So alright guys, let's get into the topic. अनि आजको डिस्कसन चाहिँ केसको बारेमा हो भन्दा होइन, किन चाहिँ सेल्फिस हुनु भने, आफ्नो बारेमा सोच्नु भने नराम्रो होइन क्या, यो भने राम्रो कुरा हो भन्ने कुरामा हामी डिस्कस गर्छौँ। मतलब यो सुनिँदाखेरि प्रोभाब्ली अलिक इभिल सुनिन्छ होइन, आफ्नो बारेमा सोच्नुपर्छ भन्ने खालको, कतिले नराम्रो नजरले हेर्छ यो कुरालाई। त्यही पनि मलाई लाग्छ कि it's important क्या, किनकि we are not doing enough. हामी आफ्नो बारेमा आजकल सोचेकै छैनौँ, आफूलाई फाइदा हुने अनुसार हामीले एक्टै गरेका छैनौँ क्या। अनि एउटा चिज चाहिँ कमन के भेटाउँछु भने म होइन, सक्सेसफुल र अनसक्सेसफुल मान्छेहरू हामीहरूमा होइन के भेटाउँछु भन्दाखेरि सक्सेसफुल मान्छेहरू एकदम धेरै सेल्फिस हुन्छ है। जुन मान्छे टपमा छ नि त्यो एक नम्बरको सेल्फिस हुन्छ। एकछिन है, यहाँ माइक हेर्छु म। प्रायः जस्तो त्यो इको धेरै भएर फेरि रेकर्ड गर्नु पऱ्यो भने झ्याउ हुन्छ क्या, त्यही भएर हुन्छ नि। प्रायः जस्तो म सक्सेसफुल मान्छे हेर्दाखेरि यही देख्छु क्या, उनीहरू एकदम धेरै सेल्फिस हुन्छ, आफ्नो बारेमा धेरै सोध्छ हुन्छ नि, गेन प्रफिटको बारेमा धेरै सोध्छ। अनि I'm not saying कि होइन आफ्नो बारेमा सोच्ने भन्ने बित्तिकै त्यो अरूहरूलाई हार्म गर्ने गरी आफ्नो बारेमा मात्रै सोच्ने यताउति भन्न खोजे होइन है, अरूको बारेमा बाले नदिने यस्तो कुरा भन्न खोजे होइन है। जे भयो नि त्यस्तो लेभलमा नगरे पनि तर जे होस् आफ्नो बारेमा चाहिँ सोच्नु पऱ्यो क्या, किनकि हाम्रो कल्चरदेखि लिएर होइन हाम्रो सानैदेखि हामीलाई के सिकाएको हुन्छ प्यारेन्ट्सहरूले भन्दाखेरि सबैको बारेमा सोच्नुपर्छ हुन्छ नि, अरूले भनेको मान्नुपर्छ, आफ्नोभन्दा ठुलोले भनेको मान्नै पर्छ, आफूभन्दा ठुलोले भन्यो भने तिमी चाहिँ गलत हो भन्ने खालको मेन्टालिटी हाम्रो सानैदेखि हाम्रो दिमागमा घुसाउँदै आइरहेछ क्या। अनि यसले गरेर होइन अहिले पनि केटाहरू हुन्छ नि फ्रेन्डसिपदेखि लिएर सबै कुरामा सफर गर्छ क्या। We are afraid to say no, हामी नाइ भन्नै चाहँदैनौँ, हामी नाइ भन्नुबाट डराइरहेछौँ क्या, डराउँछौँ। जुनै पनि हाई अथोरिटीको अगाडि हुन्छ नि राम्ररी बोल्नै सक्दैन। यो चाहिँ मेन्टालिटी हो जस्तो लाग्छ क्या, त्यही भएर मेन भनेको क्या। अनि I just wanna say होइन, it's not healthy क्या। त्यो जतिखेर नि अरूको बारेमा मात्रै सोचेर अरूलाई मात्रै सेवा दिने, तिमी त्यो हुन्छ नि गभर्मेन्ट वर्कर होइन क्या, तिमी सोसल समाज सेवक होइन क्या। त्यो जे पायो त्यो जतिखेर नि अरूलाई नाइ भन्नुबाट डराउनु भने चाहिँ एकदम नामर्द कुरा हो जस्तो लाग्छ क्या। मतलब हुन्छ नि यसको इक्जाम्पल के हुनसक्छ भन्दाखेरि होइन, तिमी पुरै बिहान उठेर जिम जानु छ होइन, अनि त्यसपछि तिमी रातिसम्म बस्छौ, अनि तिम्रो साथीले भन्छ ए क्लब जाउँ, ए तिमी टाइम हेर्छौ 9 बजिसक्यो, तिमीलाई सुत्नको लागि ढिला भइसक्यो क्या, त्यही पनि तिम्रो साथीले भन्छ आइज क्लब हिँड्न यसो रमाइलो गरौँ भन्छ। अनि तिमी गयो भने त अभियसली 12, 1, 2 बज्छ नि क्या निस्किन त्यहाँबाट फर्किँदाखेरि। अनि त्यही भएर तिमी चाहिँ होइन नाइ भन्न चाहन्छौ, किनकि तिमी you certainly don't wanna miss your workout होइन इन the morning, त्यही पनि तिमी यास भन्छौ क्या। किन भन्दाखेरि तिमीसँग गट्सै छैन त्यो नो भन्नुको। किनकि let's be honest है, प्रायः जस्तो हामी होइन केटाहरू होइन, प्रायः जस्तो मान्छेहरू भनौँ न, केटाहरू नभनौँ, प्रायः जस्तो हामी मान्छे यो भने ह्युमन नेचरमै पर्छ, हामी एकदम धेरै एक्लै हुनुबाट डराउँछौँ क्या। अरूले हाम्रो बारेमा के सोध्छ, अरूले फेरि मलाई मन पराएन भन्ने सोच्छौँ क्या। अनि त्यही अनुसार हामीले नो नै भन्न सक्दैनौँ क्या। अनि तर होइन एउटा कुरा चाहिँ मैले के नोटिस गरेको छु भने जो मान्छे चाहिँ नो भन्छ, जो मान्छे चाहिँ बाउन्ड्रीहरू राख्छ होइन, त्यही मान्छेलाई अरूहरूले मन पराउँछ क्या धेरै। त्यो जुनै कुरामा नि हुन्छ हुन्छ भन्ने मान्छे भन्दा, किनकि यसले भनेको सेल्फ रेस्पेक्ट जनाउँछ क्या। तिमीले यदि केही तिमीलाई केही गर्नु नै छ भने होइन, अनि अरूले तिमीलाई यसो गर भन्ने बित्तिकै तिमी आफ्नो कामसाम छोडेर उनीहरूको पछि लाग्नु भने चाहिँ यो कसैले रेस्पेक्ट दिँदैन क्या, यस्तो कुरालाई रेस्पेक्ट गर्दैन। अनि तिमीलाई एकदम कमजोर भनेर हेर्छ मान्छेहरूले। त्यही भएर त्यो मैले भनेको जस्तो होइन, तिमी क्लब जान्छौ भोलि बिहानै जिम जानु छ, त्यही पनि तिमी क्लब जान्छौ जस्ट because तिमी एक्लो फिल गर्छौ, जस्ट because अरूले तिमीलाई हुन्छ नि उनीहरूको टिममा राख्दैन, जेसुकै हुनसक्छ। अनि you are no longer a high schooler क्या, तिमी स्कुलमा छैनौ, त्यो क्लासमा हाम्रो पहिला पहिला यस्तै हुन्थ्यो होइन, पुरै यस्तो पपुलर पपुलर केटाहरूसँग जो कि जतिखेर नि हावा हावा तालको जोक हान्दै बस्ने के, पुरै मुख छाडेर एकदम बिल्ला हान्ने खालको केटाहरू सही लाग्थ्यो क्या। अनि त्यतिखेर चाहिँ त्यो ग्रुपमै बस्न मन लाग्थ्यो होइन। तर टाइम्स have change क्या, त्यो पहिलाको जस्तो छैन। त्यो तिमीले जतिखेर नि अरूको अप्रुभलको लागि त्यसरी गयो भने हुन्छ नि, टिम बनायो भने पुरै टिममा बसेर पुरै आफूलाई कम्प्रोमाइज गरेर बस्यो भने होइन, झन् ठ्याक्कै उल्टो चाहिँ हुन्छ क्या। तिमीले एक्सपेक्ट गरेको रिजल्ट पाउँदै पाउँदैनौ। तिमीले सोच्ला कि मलाई सबैले मन पराउँछ हुन्छ नि, म सबैसँग फ्रेन्डली भयो भने, सबैले भनेको मान्यो भने भनेर सोच्छौ, तर पछि गएर के हुन्छ भन्दाखेरि उल्टै तिमीलाई हेप्छ मान्छेहरूले, उल्टै तिमीलाई हुन्छ नि यो त जे भने नि मान्छ, यसलाई त जे गरे नि हुन्छ, जे अराए नि मान्छ भनेर सोध्छ क्या। अनि अर्को कुरा चाहिँ के हुन्छ भन्दाखेरि तिमी यदि एउटा मान्छेलाई हेल्प गर्यौ भने होइन, जोसुकै होस् तिम्रो साथीलाई हेल्प गर्यौ भने होइन, अनि सधैँ प्रायः जस्तो तिमी हेल्प गरे गरे गर्छौ, गरे गरे गर्छौ, अनि के हुन्छ भन्दाखेरि उनीहरूले एक्सपेक्ट गर्न थाल्छ क्या, उनीहरू एकदम डिपेन्ड हुन्छ तिमीमा। अनि त्यसो उनीहरूले एक्सपेक्ट गर्न थाल्छ कि तिमीले उनीहरूले भनेको कुरा मान्नै पर्छ भन्ने खालको क्या। तिमीले मानेन भने उनीहरू रिसाउँछ ओर्छ हुन्छ नि, एकदम धेरै नराम्रो इमोसनहरू आउँछ अगाडि। अनि यो चाहिँ एकदम दुःख लाग्ने कुरा हो क्या हेर्दाखेरि। कामै छैन क्या, बरु आफ्नो काम गर्ने हो क्या, पहिल्यैदेखि नाइ भनिदिने हो क्या बरु। त्यो बेकार त्यो सधैँ हुन्छ नि आफूलाई कम्प्रोमाइज गरी गरी अरूले भनेको कुराहरू मान्ने ओर्ने गर्ने हो भने त तिमी कहीँ पनि पुग्दैन जस्तो लाग्छ क्या मलाई। बरु आफ्नो काम गर्ने हो, केही कुरा गर्नु छ भने, जिम जानु छ भने, अरूले काहीँ जाउँ भन्यो भने अह नाइ मलाई जिम जानु छ भनेर बरु जिम जाने हो, बिहानै गएर वर्कआउट गर्ने हो होइन। तिमीलाई यदि के थियो भन्दाखेरि मेरो 11 क्लासमा होइन, म पुरै मेरो क्लासको केटाहरूसँग पुरै घुलमिल थिएँ होइन, ब्याक बेन्चरहरूसँग। अनि त्यसपछि एकदम धेरै घुलमिलेर जतिखेर पनि गफसफ गरेर बस्थेँ होइन। अनि टुवेल्भमा चाहिँ के भयो भन्दाखेरि टुवेल्भमा चाहिँ म उनीहरूलाई छोडेर अगाडिको बेन्चमा आएर पढ्न थालेँ कि। अनि यसले चाहिँ के भयो भन्दाखेरि उनीहरू एकदम बिल्ला हान्थ्यो यताउति होइन, पढन्दास भइस यताउति भन्थ्यो। अनि त्यसपछि पछि गएर उनीहरूलाई लागेको थियो कि होइन, त्यतिखेर चाहिँ लागेको थियो कि कलेजले सेन्टर किन्छ ह्यान त्यान भनेर ए पास भइहाल्छ नि भन्ने खालको ढुक्क भएर बसेको थियो। तर के भयो भन्दाखेरि होइन, मेरो कलेजले सेन्टरै किनेन क्या। अनि त्यसो उल्टै सरकारी स्कुलमा पढ्यो होइन सेन्टर पनि। अनि त्यही भएर 12को एक्जामै गुवात गयो क्या उनीहरूको। मेरो पनि त्यस्तो राम्रो आएन, मेरो जब 2.84 GPA आयो होइन, B plus, जे जस्तो भयो नि उनीहरू त फेलै भयो क्या। किन मेरो चाहिँ 2.84 भयो नि आयो भन्दाखेरि होइन, किनकि मैले टाइममै हुन्छ नि अलि डिस्टेन्स गरेँ क्या, आफ्नो कुरामा फोकस गर्ने कुरामा फोकस गरेँ क्या। मतलब it's not me blowing my own trump होइन, तर यो गर्नुपर्छ क्या हुन्छ नि, यो आफ्नो केही कुराहरू गर्नु छ भने होइन, त्यो कुरा गर्ने हो, सकाउने हो क्या। यो खालको मेन्टालिटी चाहिँ एकदम डेन्जरस हो जस्तो लाग्छ क्या। यस्तो खालको पर्सनालिटी, यस्तो खालको मान्छेहरूलाई धेरै रेस्पेक्ट गर्छ क्या मान्छेहरूले। तिम्रो पुरै केही काम गर्नु छ होइन घरमै बसेर, अनि त्यसपछि तिम्रो साथीले पुरै जाउँ न यता डुल्न जाउँ, राइडमा जाउँ भन्छ, त्यही पनि तिमीले नाइ भन्ने हो क्या त्यस्तो सिचुएसनमा, यदि तिम्रो काम अलि इम्पोर्टेन्टै छ भने। र I'm not saying कि होइन यो सबै साथीहरूलाई नाइ भन्नुपर्छ यताउति हुन्छ नि, उनीहरूलाई प्रब्लम आएको बेला हेल्पै गर्नुहुन्न यताउति भन्न खोजे होइन क्या। जे जस्तो भए पनि होइन 24 घन्टा गर्नु भएन क्या त्यस्तो कुरा। हाम्रो यो स्पेसली केटाहरूको फ्रेन्ड सर्कलमा चाहिँ के छ भन्दाखेरि होइन, ए फ्रेन्डसिप भने खतरा हो भनेर फ्रेन्डसिपलाई पुरै पेडस्टलमाथि चढाउँछ क्या, टाउकोमाथि राख्छ। उनीहरूले भन्छ कि होइन, तिमीलाई पनि थाहा छ होला, उनीहरूले भन्छ कि ए साथीको लागि जे नि गर्नुपर्छ, ज्यान पनि दिनुपर्छ यताउति भनेर पुरै इमोसनल ब्ल्याकमेल गर्छ क्या। यो चाहिँ म्यानिपुलेसन हो क्या, किनकि यो साथी भन्दैमा जे पनि गर्ने होइन क्या। अफकोर्स प्रब्लम आएको बेला, साथी समस्यामा परेको बेला हुन्छ नि उसलाई हेल्प गर्ने हो अफकोर्स है, त्यो there is no denying in that होइन। जे जस्तो भए पनि होइन, तिमी त्यो साथी साथी भनेर पुरै जे पाइ त्यही कुराहरू गरेर हुन्छ नि अनि तिमीले एक्सपेक्ट गर्छौ कि त्यो मैले नि त्यही कुरा मान्नुपर्छ, उनीहरूले जे भने त्यही मान्नुपर्छ साथीको नाममा भनेर सोच्छौ भने ग्रो the fuck up क्या। किनकि यो भनेको बच्चाहरूले गर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। यो यसो सुन्दाखेरि क्या अलि हुन्छ नि, यो चाहिँ एकदम बुझ्नलाई सजिलो खालको म्यानिपुलेसन हो क्या। पुरै इमोसनल ब्ल्याकमेल टाइपको मम्मीहरूले गर्छन् नि हामीलाई, पुरै के काम अराउनुहुन्छ अनि त्यसपछि हामीले मानेन भने अनि त्यसपछि ए म त यही हो, यिनीहरूको काम गर्नको लागि नै जन्मेको हो यताउति भनेर इमोसनल ब्ल्याकमेल गर्छन् नि। यस्तो कुराहरू प्यारेन्ट्सहरूले नि गर्छन्। यस्तो कुराहरूबाट चाहिँ टाढै रहनु पऱ्यो क्या। केही कुराहरू अकम्प्लिस गर्नको लागि यदि तिमी केही कुराहरू साँच्चीकै चाहन्छौ, केही कुरामा राम्रो हुन चाहन्छौ होइन, टपमा पुग्नको लागि त्यो कुरा गर्नको लागि एक नम्बरको हरामी हुन जरुरी छ जस्तो लाग्छ क्या मलाई। जेसुकै होस् क्या, यदि तिमीलाई केही काम छ भने त्यो गर्ने हो क्या। तिमी यदि फ्याट लस गर्न खोजिरहेछौ भने होइन, पुरै साथीहरू पुरै खतरा खतरा चेकुवा पिज्जा बर्गरहरू खाइरहेछ, त्यही पनि तिमी त्यो नखाइकन बरु चुप लाएर बस्नु नै राम्रो हो क्या। त्यस्तो खालको मेन्टालिटी हुनु पऱ्यो क्या। अनि अफकोर्स होइन, त्यो साथीहरूले त्यो कुरा मन नपराउला होइन, गेस what क्या, it's their problem क्या, not yours. यस्तो खालको साथीहरू म भन्छु अझ होइन, आफ्नो सर्कलमै राख्नुहुन्न क्या यस्तो खालको मान्छेलाई। यदि उनीहरू जतिखेर पनि तिम्रो सबै कुरालाई बिल्ला हान्छ, तिम्रो बारेमा नराम्रो मात्रै सोध्छ, नराम्रो मात्रै भन्छ, एकदम नेगेटिभ छ भने होइन, यस्तो मान्छेहरूलाई कट अफ गरिदिनुपर्छ क्या लाइफबाट। त्यो बेकार त्यो हुन्छ नि फिट इन हुनको लागि उनीहरूले जे भने त्यही मान्नु, यो चाहिँ एकदम बिच मुभ हो जस्तो लाग्छ क्या। आफ्नो प्रायोरिटिजहरू कम्प्रोमाइज गर्नु भएन क्या। त्यो अरूले के भन्ला, अरूले के सोच्ला हुन्छ नि, उनीहरूले मलाई टिमबाट निकालिदेला या यस्तो कुराहरू चाहिँ, यस्तो जजमेन्टहरूबाट डराउनु भनेको चाहिँ एकदम नराम्रो कुरा हो। त्यही भएर बरु आफ्नो केही काम छ भने त्यो गर्ने हो। तिमीलाई बिहानै उठेर भिडियो बनाउनु छ भने बनाउने हो हुन्छ नि, तिम्रो पुरै फ्रिल्यान्सिङको त्यो एडिट गर्नु छ भने बरु दिनभरि बसेर गर्ने हो। आफ्नो काम क्या, मेन काम जुन छ त्यसमा फोकस गर्ने हो। तिमीलाई पढाइ तिमीलाई स्टडीमा फोकस गर्न मन छ भने होइन, त्यसमा फोकस गर्ने हो। त्यो ब्याक बेन्चरहरूले जेसुकै भनोस्, तिम्रो केटाहरूले हुन्छ नि, तिम्रो जिग्रीहरूले जेसुकै भनोस् क्या, it doesn't fucking matter क्या। किनकि यदि तिमी त्यो काम सिद्धाउँछौ भने, आफ्नो गोल अचिभ गर्छौ भने होइन, भइगयो नि, त्यहाँभन्दा बेसी के चाहियो जस्तो लाग्छ क्या। यस्तो खालको मेन्टालिटी भएको मान्छेहरू चाहिँ एकदम खतरा हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ।